नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। आजको दिन यहाँहरू सबैको शुभ मङ्गलमय होस्। आज मिति 2076 साल जेठ महिना 31 गते शुक्रबार, तदनुसार जुन 14 तारिक सन् 2019, नेपाल सम्बत 1139 तछलाथ्व सूर्य उत्तरायण ग्रीष्म ऋतु परिधावी नाम संवत्सर ज्येष्ठ शुक्ल पक्षको आज द्वादशी तिथि, स्वाति नक्षत्र, तुला राशिमा चन्द्रमा। आज चन्द्रमाको स्वरूप सेतो रहेको छ भने चन्द्रमाको वास आज पश्चिम दिशामा रहेको छ। आजको लागि कुनै यात्राको तयारीमा हुनुहुन्छ भने अति राम्रो साइजको यात्रा हो। आजको लागि दक्षिण दिशा र पश्चिम दिशा पनि आवश्यक पर्यो भने बारभन्दा चन्द्रमा बलवान हुने हुनाले पश्चिम दिशा यात्रा गर्दा शुभ हुने शास्त्रमा उल्लेख गरिएको छ। आजको दिन कुनै पनि नयाँ कार्य गर्नुको लागि यहाँको लागि राम्रो शुभ समय रहेको छ। बिहान 8 बजेबाट 10 बजे समय अति राम्रो हो। 10:30 बजेबाट 12 बजेसम्मको समय भने राहुकाल जो अशुभ समय रहनेछ। आजको लागि विशेष गरेर आज बारको स्वरूप रहेको छ। आजको दिन सेतो बार हो भने आजको दिनमा विशेष गरेर चन्द्रमाको पनि आज सेतो स्वरूप रहेको छ। आजको दिनमा विशेष नयाँ कार्य गर्ने तयारीमा हुनुहुन्छ भने श्वेत वस्त्र, सेतो कपडा धारण गरेर काम गर्नुभयो भने समग्रको लागि राम्रो मानिएको छ। आज सेतो दिन हो। र त्यस्तै आजको लागि मन्त्र रहेको छ ओम सुम शुक्राय नमः, ओम महालक्ष्मै नमः। आजको दिव्य मन्त्र हो यो आजको बारको। र आजको बारका देवता शुक्र भएको हुनाले आज शुक्रको लागि विशेष खुसी बनाउनको निमित्त आजको लागि नयाँ काम गर्नुभन्दा पूर्व यहाँले चटपट चिजहरू खाएर काम गर्नुहोस्, तपाईँलाई राम्रो काम फटाफट बन्ने शास्त्रमा उल्लेख गरिएको छ। अथवा जौ खाएर काम गरे पनि आज गरेको कार्य सिद्धि हुने शास्त्रमा उल्लेख गरिएको छ। आजको लागि भने विशेष गरेर आज तुलसी पत्र टिप्न नहुने दिन हो। आज द्वादशीको तिथिको दिनमा तुलसी पत्र टिप्न वर्जित गरिएको छ भने शुक्रबार पनि तुलसी पत्र टिप्न नहुने दिन भनेर शास्त्रमा उल्लेख गरिएको छ। आजको लागि अन्य कार्य गर्नुको लागि समय धेरै राम्रो रहेको छ। आज विविध कार्य गर्नुको लागि, अन्य अन्य काम गर्नुको लागि कपडा लगाउनु भयो भने तपाईँलाई राम्रो हुने। आजको लागि विशेष गरेर वृश्चिक राशि, धनु राशि र मीन राशि बाहेक अन्य राशिको लागि आजको दिन राम्रो दिन रहेको छ। अब आजको लागि मेष आदि 12 राशिको राशिफल यस प्रकार रहन गएको छ। मेष राशि, समयले यहाँलाई राम्रो साथ दिइरहेको छ। नयाँ नयाँ उपलब्धिहरू हासिल हुने योग देखिएको छ। आफूले गर्दै आएको कामको प्रतिफल आज राम्रो मिल्ने देखिन्छ। नयाँ नयाँ कामहरू बन्दै जालान्। आफन्तहरूको सहयोग सद्भाव पनि प्राप्त हुनेछ। तपाईँले सोचे आँटेका कामहरू पुरा हुने दिन हो आज। आज तपाईँले निर्धक्क भएर काम गर्नुहोस्, तपाईँ आफ्नो लक्ष्यमा पुग्न सक्नुहुनेछ। तपाईँलाई आजको दिन राम्रै राम्रा सफलताहरू हात पर्ने देखिएको छ। प्रेम सुख राम्रो देखिएको छ। मातापिताको आशीर्वाद आज तपाईँलाई विशेष रहेको छ भने समग्र कार्यहरू बन्दै जाने देखिएको छ। तपाईँको शुभ रङ आज रहन गएको छ सेतो भने तपाईँका शुभ देवता आज लक्ष्मी माता रहेकी छिन्। वृष राशि, समय ग्रह स्थितिहरू यहाँको राम्रो देखिरहेको छ। बोलीमा आज निकै मिठासपन देखिरहेको छ। सबै व्यक्ति तपाईँको कार्यक्षमतालाई देखेर प्रभावित हुनेछन्। मङ्गलमय दिन हो। सोची आँटेका कामहरू बन्दै जानेछन्। गाडी वाहनको योग देखिरहेको छ। ठुला ठुला काम गर्ने हौसला खुबी यहाँमा आज देखिएको छ। समग्र दिन राम्रो देखिएको छ। सबै व्यक्ति तपाईँको कार्यक्षमतालाई देखेर प्रभावित हुनेछन् भने तपाईँको आजको लागि शुभ रङ रहन गएको छ खैरो। तपाईँको शुभ देवता भगवान शिवजी। मिथुन राशि, समय आजका ग्रहस्थितिहरू मध्यम रूपमा गुज्रिएको दिन हो आज तपाईँको। आज कुनै कुनै काम गर्दा अलिकति तपाईँले हिलचेक्राइ गर्ने भय देखिएको छ, तर सजगता अपनाउनुहोस्, तपाईँलाई पूर्ण सफलता प्राप्ति हुन्छ। धैर्य भएर काम गर्नुहोला, विचार पुऱ्याएर काम गर्नुहोस्, तपाईँको आजको दिन फलदायी रहला। तर कसै कसैलाई भने आजको दिन हल्का चिडचिड पनि आउन सक्छ। मनमा बेचैनी, तर्क वितर्क कुतर्कहरूले डेरा जमाउने दिन हो। सही संयमित भएर काम गर्नुहोस्, तपाईँको दिन आज राम्रो रहनेछ भने तपाईँलाई आजको दिन राम्रो फल प्राप्तिको लागि विशेष गरेर आज रातो कपडा धारण गरेर काम गर्नुहोस्, तपाईँको राम्रो हुनेछ भने तपाईँका शुभ देवता आजको लागि रहेका छन् भगवती सन्तोषी माता। कर्कट राशि। समयले आजको दिन यहाँको लागि भने उल्टो खेल खेल्न सक्ने देखिरहेको छ। जस जसलाई तपाईँले विश्वास गरेर सहयोग गर्नुहुन्छ त्यसै त्यसैबाट घात पनि हुन बेर नलाग्ने समय हो। आज लेनदेनमा विचार पुर्याउनु पर्ने दिन छ। खाली हात आजको दिन तपाईँलाई कहिले कहिले राम्रो काम गर्दा गर्दै पनि हात लाग्यो शून्य हुन सक्छ। कसै कसैलाई आज राम्रो कर्म गर्यो उल्टो हुने देखिएको छ। अथवा तपाईँको स्वास्थ्यमा पनि प्रतिकूल असर गरेर छोड्न सक्छ। आजको दिन तपाईँको राहु ग्रह र शनि ग्रहको दुष्प्रभाव देखिएको छ, जस कारणले केही केही चिडचिडपना आउन सक्ने हुनेछ। यसबाट बच्नको लागि आजको दिन तपाईँले विशेष गरेर परमात्माको स्मरण गर्नुहोस्। ओम सोम शुक्राय नमः मन्त्रका साथ आज सेतो वस्त्र धारण गरेर काम गर्नु तपाईँको लागि राम्रो हुने ग्रह गोचरले देखाएको छ। सिंह राशि। आजको दिन दशाहरू तपाईँको लागि भने ग्रहस्थितिले राम्रो साथ दिइरहेको छ। उच्च मनोबलका साथमा कार्यमा आज पूर्ण सफलता प्राप्त हुनेछ। भौतिक सुख सुविधाहरूमा आज जो होला सफलता प्राप्त होला। आजको दिनमा विशेष गरेर कुनै न कुनै नयाँ उपलब्धिहरू हासिल हुने दिन देखिरहेको छ। पारिवारिक जीवनमा खुसियाली छाउने देखिरहेको छ भने रोकिएका कामहरू बन्ने दिन आज यहाँको समग्र कार्यहरू सफल हुने सुखद दिन यहाँको रहनेछ। तपाईँको लागि शुभ रङ आजको लागि रहन गएको छ गुलाबी भने तपाईँका शुभ देवता आजको लागि रहन गएका छन् मनकामना। कन्या राशि। कन्या राशि हुने यहाँहरू सबैलाई आजको दिन यहाँको लागि अत्यन्त उज्जवल ग्रहहरू चलिरहेका छन्। आजको दिनमा यहाँको आत्मबल दिव्य रहला र सोचे आँटेका कामहरू बेलामा सम्पन्न हुने योग बनिरहेको छ। दैनिक कारोबारहरू फस्टाएर जाने योग देखिएको छ। शैक्षिक क्षेत्रमा पनि आज राम्रो प्रगति उन्नति हुनेछ भने राजनैतिक क्षेत्रमा आज उच्च ओहदामा पुग्न सकिएला। समग्र दिन यहाँको लागि सफल देखिरहेको छ। भाग्योदयपूर्ण दिन यहाँको रहने देखिन्छ। आजको दिनलाई यहाँलाई अझ राम्रो सफलता प्राप्तिको लागि भने आज खैरो वस्त्र धारण गर्नुहोस् र आज भगवान शिवजीको आराधना यहाँको लागि शुभ रहनेछ। तुला राशि। समय ग्रह स्थितिहरू यहाँको लागि राम्रा ग्रहहरू चलिरहेका छन्। आजको दिन तपाईँको शरीरमा चन्द्रमाले वास गरेको हुनाले यहाँको मुखाकृति आज उज्यालो देखिरहेको छ। भाग्यले साथ दिँदै जाला। दैनिक कारोबारहरू फस्टाएर जानेछन्। लक्ष्मी माता दाहिने भएको आजको दिन हो यहाँको लागि। समग्र दिन यहाँको लागि शुभ रहने देखिएको छ। आद्य चन्द्र श्रियम कुर्यात आज ऐश्वर्य प्राप्ति होला। प्रेमी प्रेमिकाको लागि सुमधुर मिलनको योग देखिन्छ। धनलाभको योग देखिएको छ। समग्र दिन यहाँको लागि सफल हुने दिन ग्रह गोचरले देखाएको छ। तपाईँको लागि आज शुभ रङ रहेको छ सेतो भने तपाईँका शुभ देवता आजको लागि रहेका छन् भैरवनाथ। वृश्चिक राशि। आजको ग्रह गोचर भने यहाँको लागि साढे साती शनि ग्रहको केही दुष्प्रभावले गर्दाखेरि कता कता अब्जस आउने डर देखिएको छ। यात्रामा पनि अलि सावधानी अपनाउनु होला। कसै कसैलाई चोट भए पनि हुन सक्छ र विभिन्न रूपमा कसै कसैसँग वाद विवादले पनि आजको दिनमा अलिकति अप्ठ्यारो पर्न सक्छ। सावधानी अपनाउनु होला। लेनदेनमा ख्याल गर्नुहोला। ठुला ठुला कारोबार गर्नुको लागि आज तपाईँलाई त्यति राम्रो जुरेको छैन। आजको दिन जे जस्तो छ रमाएर त्यसैमा नै काम गर्दै जानुहोस्, तपाईँको लागि राम्रो हुने योग देखिएको छ। धैर्यता अपनाउँदै काम गर्नु यहाँलाई राम्रो हुनेछ। यहाँलाई राम्रो गर्नुको लागि शुभ रङ रहेको छ तपाईँको आजको लागि रातो भने तपाईँका शुभ देवता आज भगवान गणपति। धनु राशि। समयले आजको दिन यहाँलाई राम्रो साथ दिइरहेको छ। आजको दिनमा विशेष गरेर ठुला ठुला महत्त्वपूर्ण कार्यहरू बन्ने योग देखिएको छ। शरीरमा फुर्ती जागेर आउला, काम गर्नमा उत्साह जागेर आउने देखिरहेको छ। आकस्मिक धनलाभको योग, मानलाभको योग पनि परेको छ।
सोची आँटेका कामहरू बन्दै बन्दै जाने योग देखिएको छ। साथीभाइ घर परिवारबाट पूर्ण सहयोग, सद्भाव, सदप्रेम प्राप्त हुनेछ भने तपाईँको लागि आज शुभ रङ रहन गएको छ खैरो भने तपाईँका शुभ देवता भगवान सूर्यनारायण। मकर राशि। मकर राशि हुने यहाँहरूको लागि आजको दिन यहाँको लागि मङ्गलमय दिन देखिएको छ। दैनिक कारोबारहरू बेलामै सम्पन्न हुँदै जानेछ। सोची आँटेका कामहरूले यहाँलाई पूर्ण साथ दिँदै जाला। धन लाभको पनि राम्रो योग देखिरहेको छ। दैनिक कारोबार फस्टाएर जानेछ र समग्र दिन यहाँको लागि उपलब्धि प्रगतिमूलक रहने ग्रह स्थितिले देखाएको छ। तपाईँको लागि आज शुभ रङ रहन गएको छ हरियो भने तपाईँका शुभ देवता रहन गएका छन् भगवान विष्णु। कुम्भ राशि। कुम्भ राशि हुने यहाँहरू सबैको आजको दिन ग्रह गोचरहरू मध्यम गुज्रिएको छ। कतिपय कामहरू राम्रै रहनेछन् भने कुनै कुनै काममा आफ्नै हेलचेक्राइले काम बिग्रिने दिन देखिएको छ। आज कसैको लैलैमा नलाग्नुहोला, आफ्नै मेहनत गर्नुहोस्, लगनशीलता अपनाउनुहोस्, तपाईँलाई राम्रो सफलता प्राप्ति हुनेछ। लागिरहनु भयो भने तपाईँलाई राम्रो सफलता प्राप्ति हुनेछ, तर अलिकति हेलचेक्राइ भयो भने काम बिग्रिन सक्ने सङ्केत देखिएको हुनाले सावधानी भएर काम गर्नुहोस्। तपाईँको शुभ रङ रहेको छ आजको लागि कालो भने तपाईँका शुभ देवता भगवान शिवजी। मीन राशि। समय आजको ग्रह गोचर यहाँको लागि भने त्यति राम्रो देखिएको छैन। आज स्वास्थ्यले त्यति साथ नदिन पनि सक्छ। आहार विहारमा ध्यान दिनुहोला। ल यात्रामा पनि विचार पुर्याउनु पर्ने देखिरहेको छ। कसैको लहिलैमा नलाग्नुहोस्, धैर्य भएर गरेका काम मात्रै तपाईँको आज सफल हुने देखिएको छ। तपाईँको आजको दिन शुभ रहोस् भन्नुको निमित्त तपाईँले आज सेतो वस्त्र धारण गर्नुहोस् र भगवान विष्णुको आराधना गर्नु तपाईँको लागि शुभ रहनेछ। हवस् त यिनै जानकारीका साथ आजको दिन यहाँको लागि शुभ रहोस् र आजको लागि विभिन्न जानकारी जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। वास्तुशास्त्र अनुसार यदि तपाईँको घरको मूलद्वार अर्काको मूलद्वारको ठिक सामने छ भने त्यो अशुभ मानिन्छ। हवस् त यिनै जानकारीका साथ आजको दिन यहाँको लागि शुभ रहोस्, मङ्गलमय रहोस् भन्दै आज अन्य जानकारीको लागि मसँग सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष परामर्श सेवा, गौरीघाट, काठमाडौँ, चाबेल, गोपीकृष्ण हल पछाडि, काठमाडौँ। मेरो सम्पर्क फोन हो 9845082183, 9845082183। हवस् त यहाँको दिन शुभ रहोस्। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।